आफू त यस्तो भयो भयो, तर बच्चालाई के गर्ने हो भनेर बच्चाको लागि भए पनि सर केही सहयोग हुन्छ कि भनेर यहाँसम्म आएको सर। अनि उहाँलाई पनि केही हेल्प गर्न सक्नुहुन्थ्यो कि भनेर।
त्यही साथीहरूले हालिदिनुहुन्छ, कोहीले त्यहीँ घर छरछिमेकले सहयोग गर्नुहुन्छ, त्यस्तै गरेर गुजारा चलिरहेछ सर।
तर उहाँ बाँच्ने बेलासम्म उहाँलाई खान मन लागेको चिज, लाउन मन लागेको चिज इच्छा पुरा गर्न पाइदिएको भए म नि खुसी हुन्थेँ जस्तो लाग्छ। तर यत्तिकै मर्न दिन्छु जस्तो लाग्दैन, तर आफूले गर्न चाहिँ केही सक्दैन। सानो बच्चा छोडेर कमाउन कहाँ जाऊँ, टाढा जान सकिन्न, घरमा पनि काम गर्न गाह्रो हुन्छ, अन्त काम पाउँदैन।
हजुरहरूको सानो सहयोग पनि हामीलाई ठुलो हुनेछ, सहयोग गरिदिनु होला। अब यो बच्चालाई अहिले युकेजीसम्म पढाइरहेछौँ, आफ्नो उपचार नगरेर भए पनि अब केही महिनापछि यो पनि पढ्ने भइसकेको छ।
ऊ कस्तो ऊ गर्छ, ऊ दिदी स्कुल जाँदा दिदीको साथमा मलाई स्कुल लैजा भन्छ।
अनि अब उसलाई पढाउनुपर्छ, दुई दुईवटा बच्चालाई पढाउने कि मेरो उपचार गर्ने कि मैले आफ्नो आमालाई पाल्ने कि उसलाई हेर्ने कि, मलाई एकदम गाह्रो भइरहेछ सर।
आफूसँग भए पो, अब आफूसँग नभएपछि बच्चालाई कसरी दिने त सर? आफूलाई नखाएर भए पनि कहिलेकाहीँ त्यही भएको पठाउने कहिले।
मेरो छेउमा एउटा परिवार देखिरहनु भएको छ। यो परिवार एकदमै आपत आइलाग्यो, हामी निकै समस्यामा भयौँ भनेर केही सहयोग हुन्छ कि भनेर हाम्रो कार्यालयसम्म आउनु भएको छ। दर्शकवृन्द, मेरो छेउमा हुनुहुन्छ 27 वर्षका हेमराज कठायत, जसको दुईवटै किडनी फेल भएको छ। अहिले उहाँ आफ्नो भविष्यलाई लिएर हरेक दिन रुवाबासी गरिरहनु भएको छ। उहाँहरूको साथमा उहाँहरूको परिवार हुनुहुँदैन, छेउमा उहाँको श्रीमती हुनुहुन्छ, उहाँको काखमा दुईजना साना बालबच्चा छन्। एकातिर बालबच्चालाई खुवाउने पढाउने भविष्यको चिन्ता, अर्कोतिर श्रीमानको दुवै किडनी फेल भएपछि अहिले परिवारमा निकै रुवाबासी चलिरहेको छ। सहयोगको भिडियो लिएर हामी आएका छौँ। कृपया भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भएको के हो अलिकति यथार्थ बुझ्न म प्रयास गर्छु। उहाँहरूको अफलाइनमा हामीले कुरा सुन्दाखेरि हाम्रो आँखा समेत रसाएको थियो। भिडियो स्किप नगरेर पुरै हेरिदिनु होला। तपाईँको परिचय अलिकति दिनुहोस् त फेरि।
मेरो नाम हेमराज कठायत, मेरो दुइटै किडनी फेल छ सर र म अहिले कोलपुर 10 बिघामा डायलिसिस गरिरहेको छु, हप्तामा 2 पटक। अनि हामी चाहिँ एकदमै गाह्रो भएर नै अनि हजुरलाई भेट्ने भनेर नै।
27 वर्षको हुनुभयो।
हजुर, 27 वर्षको भएँ म। 22 वर्षमा मलाई यस्तो भएको, प्रेसर हाई भएर नै प्रेसरले हानेर मेरो दुइटै किडनी फेल भएको। इन्डिया कमाउन जाँदा अहिले चाहिँ 27 वर्षको भएँ, अहिले 4.5 वर्षभन्दा बढी भयो सर।
घरमा फ्यामिली परिवारले सहयोग गर्नु भएको छैन?
छैन सर, छैन।
कसरी यो तपाईँको औषधि उपचार अनि आफ्नो जीवन कसरी अगाडि बढाइराख्नु भएको छ?
मैले सर अब त्यस्तै देश विदेशमा त्यस्तै आफूसँग पढेको साथीहरूलाई त्यस्तो वार गुहार गरेर केही सहयोग गरिदिनु पर्यो, मलाई गाह्रो भइरहेछ, मलाई घरबाट कसैले हेरिरहेको छैन भनेर त्यस्तै मेसेन्जरमा कुरा गर्ने, फेसबुकमा कुरा गरेर त्यसरी नै साथीहरूले कोहीले 100 कोहीले 200 त्यसरी हालिदिएर मैले गुजारा चलाइरहेको छु सर। घर परिवारबाट त कसैले सहयोग गरेको छैन सर, उल्टो दिने पैसासम्म पनि दिइरहेको छैनन्, एकल फोन पनि गरिरहेको छैनन् घरबाट त।
अब तपाईँको उपचारको लागि त निकै खर्च लाग्छ होला नि त।
उपचार त सर हाम्रो लगभग 20-25 लाख खर्च भइसकेको। पहिले किडनी ट्रान्सप्लान्ट गर्ने भनेर काठमाडौँ हामी 10 महिना बसेको, मम्मीको किडनी हाल्ने एउटा भनेर सम्भव भएन सर। तर सबै चेक जाँच भइसकेको थियो सर। एउटा क्रस म्याच भन्ने डिएसए चेक हुँदो रहेछ, त्यसमा चाहिँ पोजिटिभ आएपछि हामीलाई हाम्रो ट्रान्सप्लान्ट रोकियो। अनि हामीलाई यता पठाइदियो डक्टरले। यता पठाएपछि हामीसँग त्यहाँबाट पैसा भएन, हामी जानै सकेनौँ। यतै डायलिसिस गरेर अहिले कोलपुरमै बसिरहेछौँ।
अहिले कसरी तपाईँ उपचारदेखि लिएर परिवार पाल्ने कुराहरू, तपाईँ आफै यस्तो क्रिटिकल अवस्थामा हुनुहुँदो रहेछ, श्रीमती बालबच्चा खानु पर्यो, औषधि उपचार, पढाइ होला नानीको, कसरी चलाइराख्नु भएको छ?
अहिले त्यही हो सर, अब त्यही साथीहरूले हालिदिनुहुन्छ, कोहीले त्यहीँ घर छरछिमेकले सहयोग गर्नुहुन्छ, त्यस्तै गरेर गुजारा चलिरहेछ सर। अनि हस्पिटलमा पनि कहिले सिस्टरहरूले टिठ मानेर, बच्चा बच्चीको टिठ मानेर सहयोग गर्नुहुन्छ, त्यस्तै गरेर चलिरहेछ सर। एकदमै गाह्रो भएर नै हामी मिडियामा देखिन बाध्य भएका हौँ सर। यहाँभन्दा अगाडि हामी मिडियामा देखिएका पनि थिएनौँ।
नानी कतिमा पढ्नुहुन्छ?
नानी अहिले युकेजीमा पढ्छ। उसको हामीले फी पनि तिरिरहेको छैनौँ सर। दिनको फोन आइरहेको हुन्छ स्कुलदेखि, हामीले फी पनि तिरिरहेको छैनौँ।
के हो नाम तिम्रो?
भन नाम भन न।
नाम के हो?
सिमरन।
सिमरन हो? सिमरन के
कटायत।
कतिमा पढ्छौ?
युकेजीमा।
कोहलपुरमा पढ्छौ? कसरी उपचार गरिराख्नु भएको छ, जीवन कसरी चलाइराख्नु भएको छ? यस्तो अवस्था छ श्रीमानको। हजुरको आँखामा पनि के समस्या भयो?
हजुर, सानोमा 5 वर्षको हुँदा चोट लागेको हो।
के भएको?
अनि त्यस पछाडि चेकअपहरू धेरै ठाउँमा गरायौँ, भएन ठिक। अनि फुला परेछ आँखामा, आँखा दुख्छ, घाममा हिँड्नु हुँदैन, आगोमा बस्न बढी धुवामा बस्न मिल्दैन, डक्टरले नबस्ने भन्नुभएको छ।
कसरी अब यो उपचार तपाईँ अब बालबच्चा पढाउनु पर्ने, खानु पर्ला, कसरी चलाइराख्नु भएको छ?
त्यही त सर समस्या छ, अब गाह्रो छ, त्यही भएर नै कसरी चलाउने गुजारा गर्ने भनेर उहाँले नै आफ्नो साथीहरूसँग सहयोग मागेर नै आजसम्म अहिलेसम्म चलिरहेछ। पहिला त घरबाट पनि हेरिरहनु भएको थियो, बाबाहरूले माइतदेखि पनि हेरिरहनु भएको थियो, माइतबाट पनि सहयोग गरिराख्नुहुन्थ्यो, बाबा पनि साथमा हुनुहुन्थ्यो। अहिले अब 2 वर्ष बढी भइसक्यो, उहाँको बाबा पनि साथमा हुनुहुन्न, अनि हामी मात्र सँगै यति बच्चा आमा हुनुहुन्छ, बुढो आमा हुनुहुन्छ, त्यही हो।
कति खर्च लागिरहेछ, कस्तो के हुँदो रहेछ प्रोसेस?
प्रोसेस त खर्च त धेरै लाग्यो, पहिला त धेरै खर्च भयो, अनि अहिले चाहिँ अब डायलिसिस गरेको त लाग्दैन, अरू ब्लडहरू किन्नपर्छ, उहाँलाई औषधि खाने किन्नपर्छ, पेटमा पानी जम्छ, पेटमा पिसाब कति नै हुँदैन उहाँलाई, पिसाब नभएको कारणले पिसाब कति नै हुँदैन, अनि पिसाब नभएको कारणले पेटमा पानी जम्छ, अनि त्यो पेटमा पानी जमेको गएर हस्पिटलमा गएर फाल्नपर्छ।
कसरी आफ्नो जीवन तपाईँ चलाइराख्नु भएको छ? आफ्ना खुसी आकाङ्क्षाहरू धेरै मारिराख्नु भएको छ होला। हेर्नु त, घर परिवारमा पनि कोही छैन भन्नुहुन्छ, श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ, साना बालबच्चा छन्, के सोच्नु भएको छ?
सोच्न त केही सोचेको छैन उहाँलाई, उहाँ बिरामी भएकोलाई यसको बाबालाई बाँच्ने बेलासम्म आज हो कि भोलि हो उहाँको थाहा छैन, तर बाँच्ने बेलासम्म मिठो चिजहरू केही खुवाउन पाएको भए, राम्रो लाउन पाएको भए भन्ने इच्छा छ। अरू त आफ्नो इच्छा त धेरैमा अब लाग्छ नि, इच्छा त हुन्छ नि सबै, आफूसँग साथीहरू हाँसेर बोल्दा बोल्न मन लाग्छ, हाँस्न डुल्न मन लाग्छ, घुम्न मन लाग्छ, तर आफ्नो इच्छाभन्दा आफ्नो श्रीमानको इच्छा ठुलो लागेर उहाँलाई नै म आफ्नो नभए पनि इच्छा उहाँहरूको पुरा भइदिएको भए।
कसरी गर्नुहुन्छ त अब उपचार, के सोच्नु भएको छ?
उपचार गर्ने त अब सम्भवै छैन सर। अब जति दिन
उपचार त अब बाँच्नु त उहाँको उ नै छैन, उहाँ त कति बेला के हुन्छ भन्ने थाहा नै छैन। तर
उहाँ सुत्न नपाएको पनि धेरै दिन भएछ।
राति सुत्नुहुन्न, मलाई गाह्रो भयो उठ न, खुट्टा मारिदेऊ भन्नुहुन्छ, मैले नि सुत्न पाउन्न। राति ननिदाउने भने मेरो आँखा दुख्छ, टाउको दुख्छ, तर उहाँले त्यस्तो हुँदा पनि उठ न, मलाई के हुन्छ, उठ न, साथमा बस भन्नुहुन्छ, उठेर बसिरहनुहुन्छ। अनि मलाई पनि सुत्न मन लाग्दैन राति, छेउमै बस, मलाई खुट्टा मारिदेऊ भन्नुहुन्छ, खुट्टा सुन्निन्छ। अनि यही हेपाटाइटिस भएको कारणले सास फेर्न गाह्रो हुन्छ, सास फेर्न गाह्रो भएर 2-3 ब्ल्याङ्केट हालिदिएर सिरानमा बसेर आफूले काखमा टाउको राखेर बसाउनुपर्छ, धेरै गाह्रो हुन्छ सर। आफू त यस्तो भयो भयो, तर बच्चालाई के गर्ने हो भनेर बच्चाको लागि भए पनि सर केही सहयोग हुन्छ कि भनेर यहाँसम्म आएको सर। अनि उहाँलाई पनि केही हेल्प गर्न सक्नुहुन्थ्यो कि भनेर।
दर्शकवृन्द, यो कुराहरू सेयर गरिरहँदा मन निकै भारी भइरहेको छ। उहाँको अवस्था यस्तो क्रिटिकल छ, घर परिवारमा कोही पनि हेरिदिने, टेक केयर गर्ने नभइसकेपछि अहिले यो परिवारले तपाईँको सहयोगको एकदमै आशामा बसिरहनु भएको छ। दुईवटा मृगौला फेल भएको छ। यति बेला देख्नुहुन्छ साना बाल बच्चा छन्।
नानीको पढाइको लागि म विशेष गरिकन कोहलपुरमा जतिले यो भिडियो हेर्दै हुनुहुन्छ र स्कुलका सम्बन्धित सरहरूले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने नानीको पढाइको लागि सकभर इनिसिएसन लिइदिनु होला, म आग्रह गर्छु। म पनि बुझ्ने प्रयास गर्छु है। म नानीको पढाइको लागि सकभर फ्री अफ कस्ट तपाईँको टिचर त्यहाँ चाहिँ विद्यालयमा गएर कसरी पढाइ हुन्छ त्यो पनि म बुझ्ने प्रयास गर्छु। र सँगसँगै अब उहाँको अवस्था यस्तो छ, जति बाँच्न सक्छु त्यतिन्जेल खुसीले बाँच्न सकौँ भन्ने यो परिवारको चाहना छ, तर आर्थिक कुराले।
सबभन्दा ठुलो त्यही हो सर, मलाई त उहाँको इच्छा त पुरा गर्न सकेन, तर उहाँ बाँच्ने बेलासम्म उहाँलाई खान मन लागेको चिज, लाउन मन लागेको चिज इच्छा पुरा गर्न पाइदिएको भए म नि खुसी हुन्थेँ जस्तो लाग्छ। तर यत्तिकै मर्न दिन्छु जस्तो लाग्दैन, तर आफूले गर्न चाहिँ केही सक्दैन। सानो बच्चा छोडेर कमाउन कहाँ जाऊँ, टाढा जान सकिन्न, घरमा पनि काम गर्न गाह्रो हुन्छ, अन्त काम पाउँदैन, त्यही भएर अरू
तपाईँको फोन नम्बर हाम्रो भिडियोमा हामी राखिदिउँ, कसैले फोन गर्यो भने तपाईँलाई अप्ठ्यारो हुन्छ कि के हुन्छ?
हुँदैन
त्यस्तो उसले उठिरहेको
राखिदिउँ है। र तपाईँको ब्याङ्क अकाउन्ट डिटेल त्यस्तो केही छ, याद छ तपाईँलाई?
छ सर, छ, यहाँ मोबाइलमै छ सर।
तपाईँलाई याद छ?
छ।
हजुर यहीँ छ,
ए ल भन्नुहोस् त, हामी तपाईँको ब्याङ्क डिटेल पनि राख्न चाहन्छौँ। ई सेवा छैन?
ई सेवा छैन सर।
हुन्छ, ब्याङ्क डिटेल दिनुहोस्। र जति पनि भिडियो हेर्दै हुनुहुन्छ देश तथा विदेशमा, कृपया हामी आग्रह गर्न चाहन्छौँ, सानो सहयोग भए पनि यदि मनबाट गर्न मन लागेको छ यो परिवारको अवस्था देखेर भने कृपया सहयोग गरिदिनु होला। उहाँको ब्याङ्क डिटेल हामीले स्क्रिनमा राखिरहेका छौँ
बरु मलाई कसैले नहेरे पनि मेरो दुईवटा सानो बच्चालाई र मेरो श्रीमानको लागि सक्ने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र यो हामी स्क्रिनमा राखिरहेका छौँ, तपाईँले मलाई पठाउनुहोस् है। र कृपया म आग्रह गर्छु जति सक्नुहुन्छ यहाँले सहयोग गरिदिनु होला। केही भन्न चाहनुहुन्छ थप?
हामी के भन्ने सर, जति पनि देश विदेशमा हुनुहुन्छ, चिनेको हुनुहोला नचिनेको हुनुहोला, हजुरहरूको सानो सहयोग पनि हामीलाई ठुलो हुनेछ, सहयोग गरिदिनु होला। अब यो बच्चालाई अहिले युकेजीसम्म पढाइरहेछौँ, आफ्नो उपचार नगरेर भए पनि अब केही महिनापछि यो पनि पढ्ने भइसकेको छ।
ऊ कस्तो ऊ गर्छ, ऊ दिदी स्कुल जाँदा दिदीको साथमा मलाई स्कुल लैजा भन्छ।
अनि अब उसलाई पढाउनुपर्छ, दुईवटा बच्चालाई पढाउने कि मेरो उपचार गर्ने कि मैले आफ्नो आमालाई पाल्ने कि उसलाई हेर्ने कि, मलाई एकदम गाह्रो भइरहेछ सर। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, नत्र पानी खान नपाएको पनि अहिले 4.5 वर्ष भयो, मैले पानी खान पनि पाएको छैन सर। मलाई पिसाब पनि हुँदैन। कति समस्या भोगेर म अरूको सामु हाँसेर हिँड्ने हुन्छु सर। मनमा भित्र पीडा कस्तो छ भन्ने मलाई मात्रै थाहा छ।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
उहाँले त मर्ने प्रयास पनि गर्नुभएको, मर्ने प्रयास गरेर पनि टोइलेटमा भएको हार्डपेन खाएर 2 दिन लगेर हस्पिटल इमर्जेन्सीमा राखेर अनि बल्ल ठिक भएर लिएर आएको। अनि खाएको बेला यो फुच्चीले देखेर बाबा किन यस्तो गर्नुहुन्छ, हामीलाई छोडेर किन यस्तो गर्नुहुन्छ भनेर कतिचोटि रिसाउँछ। दुईचोटिसम्म, एकचोटि झुन्डिन खोज्नुभयो, एकचोटि वाटपेन खाएर टोइलेटको वाटपेन खाएर हामी सबै मरौँ भन्नुहुन्थ्यो। मैले बच्चाको लागि भए पनि बाँच्नुपर्छ भनेर हामी त यस्तो भयौँ भयौँ, यस्तो फुल जस्तो छोरीलाई बचाउनुपर्छ, आफू पनि बाँच्नुपर्छ, त्यत्तिकै मर्नुहुन्न भनेर अनि उहाँ आफै आत्तिएर गएर टोइलेटमा गएर वाटपेन खाएर उहीँ बेहोस हुनुभयो। अनि पछि हस्पिटलमा नजिकैको दाइहरूलाई बोलाएर हस्पिटलमा लगेर 2 दिन उहीँ भर्ना भएर हस्पिटलमा।
यस्तो गरौँ है, तपाईँले नानीको विद्यालय र प्रिन्सिपलको मलाई नम्बर वाट्सएपमा पठाइदिनु, म सरसँग कुरा गर्छु। सकभर नानीलाई फ्री अफ कस्ट पढाउने मेसो मिल्यो भने तपाईँलाई धेरै राहत हुन्छ नि त होइन, त्यो पनि व्यवस्था गरौँ। र सँगसँगै मैले दर्शकलाई आग्रह के गर्न चाहेँ भन्दाखेरि यो परिवारलाई अलिकति पनि खुसी हामीले दिन सक्छौँ। कृपया सानो सानो सहयोग भए पनि यहाँले गरिदिनु होला, जति सक्नुहुन्छ 50, 100, 200, 500, 1000 जति सक्नुहुन्छ कृपया उहाँको अकाउन्टमा हालेर सहयोग गरिदिनु होला। म नानीको लागि विशेष म कुरा गर्छु, मलाई नम्बर पठाइदिनु होला। र तपाईँको लागि हामीले सबैलाई आग्रह गर्न बाहेक हामीसँग अब अरू केही पनि छैन। यहाँ अन्तमा अरू कुराहरू केही थप भन्नु छ?
अहिले मेरो शरीरमा ब्लड पनि छैन सर, 3 पोइन्ट मात्रै छ। अस्ति चेक गरेको 3 पोइन्ट मात्रै छ। हामीसँग ब्लड चढाउने पैसा पनि छैन सर। अहिले डायलिसिसमा नास्ता खाने पनि पैसा हुँदैन सर अहिले हामीसँग।
डायलिसिस गर्दा पनि नास्ता खाइराख्नुपर्छ, 4 घन्टासम्म गर्नुपर्छ डायलिसिस। सिस्टरहरू नास्ता ल्याएर खुवाउनु न भन्नुहुन्छ, आफूसँग पैसा नै हुँदैन। अनि बच्चा पनि कस्तो गर्छ अनि नास्ता खानलाई, अनि मलाई पनि टिफिन पठाउनु न मामु भन्नुहुन्छ। अनि टिफिन पठाउने पनि नास्ता पठाउने पैसा नै हुँदैन। अनि कहिले त्यही बचेको भात, कहिले बासी रोटी लगेर जान्छ। आफूसँग भए पो, अब आफूसँग नभएपछि बच्चालाई कसरी दिने त सर? आफूलाई नखाएर भए पनि कहिलेकाहीँ त्यही भएको पठाउने, कहिले